Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसद सचिवालयमा कार्यरत महिला स्वास्थ्यकर्मी रोशनी शाहीमाथि यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरा छिट्टै रिहा हुने भएका छन्। नेकपाको शीर्षस्थ नेतृत्व तहले महरा रिहा हुने सन्देश पार्टीका नेता कार्यकर्ताहरूलाई प्रवाह गर्न थालेका छन्। सुरुवाती चरणमा महराप्रति आक्रामक नेताहरू बिस्तारै नरम देखिएका छन्। शाहीले गत 12 असोजको राति महरा आफ्नो तिनकुने स्थित डेरामै आएर बलात्कारको प्रयास गरेको आरोप लगाएकी थिइन्। सत्तारूढ नेकपा सचिवालयको निर्देशनमा महराले गत 14 असोजमा पदबाट राजीनामा दिएका थिए। राजीनामा लगत्तै शाहीले महरा आफ्नो बाबु समान भन्दै यौन दुर्व्यवहार नभएको भन्दै आफूले लगाएका आरोप फिर्ता लिएकी थिइन्। तर बडा दशैंको समयमा प्रहरीले नियन्त्रणमा लिएर रोशनीलाई महरा विरुद्ध उजुरी दिन लगाएको थियो। त्यसपछि उनी निवासबाटै पक्राउ परे। सिंहदरबार प्रहरी वृत्तको हिरासतमा राखिएका बेला अस्वस्थ भएपछि हाल महरालाई थापाथली स्थित नर्भिक अस्पतालमा राखिएको छ। मंगलबार अस्पतालबाटै महरालाई प्रहरीले म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत ल्याएको थियो। पछिल्लो समय शाहीले महरामाथि लगाइएको आरोप गलत भन्दै त्यसबारे प्रसारित सबै समाचार तथा अन्तर्वार्ता गलत भएको बताउँदै आएकी छन्। स्रोतका अनुसार अदालतमा बयान दिने क्रममा शाहीले महरामाथि आफूले त्यस्तो आरोप नलगाएको र यौनजन्य दुर्व्यवहार नभएको बयान दिनेछिन्। शाहीले त्यसको सङ्केत केही दिनअघि सामाजिक सञ्जाल फेसबुक मार्फत गरिसकेकी छन्। प्रहरीले दबावमा महरा विरुद्ध उजुरी दिन लगाएको आरोप शाहीको छ। उनले अदालतमा समेत त्यस्तै बयान दिएको खण्डमा मुद्दा कमजोर बन्न गई महरा रिहा हुनेछन्। अधिवक्ता समेत रहेका तत्कालीन संविधान सभाका सदस्य रेवती रमण भण्डारीले शाहीले अदालत समक्ष बयानका क्रममा आफूमाथि दुर्व्यवहार नभएको बयान दिएको अवस्थामा महरा रिहा हुने बताए। यदि जाहेरीकर्ताले नै कसैको दबाव वा करकापमा जाहेरी दिएको भन्छ भने त्यति बेला अभियोग प्रमाणित हुँदैन, भण्डारीले भने। संसद सचिवालयमा कार्यरत महिला कर्मचारी रोशनी शाहीमाथि बलात्कार प्रयास गरेको आरोपमा असोज 19 गते पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई प्रहरीले मंगलबार अदालतमा पेश गरेको थियो। नर्भिक अस्पतालमा उपचाररत महरालाई महानगरीय प्रहरी वृत्त सिंहदरबारको टोलीले त्यहाँबाट सुरुमा जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। त्यसपछि सरकारी वकिलले प्रारम्भिक सोधपुछ गरेपछि बयानका लागि वा म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ पठाइएको हो। स्रोतका अनुसार महराले सरकारी वकिललाई आफू बयान दिन सक्ने अवस्थामा रहेको बताए उनको आजै बयान हुनेछ भने बयान दिन सक्ने अवस्था नरहेको बताए म्याद थपका लागि अदालतमा पेश गरिने बताएको थियो। बलात्कार आरोपमा प्रहरी हिरासतमा रहेका निवर्तमान सभामुख कृष्णबहादुर महराको पक्षमा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ सहितका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। मंगलबार प्रहरीले महरालाई थुनामा राखेर अनुसन्धान गर्ने तयारीसहित म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएकोमा 3 दिन म्याद थपेको हो। सरकारी वकिलले महरालाई 13 3 थुनामा राख्न माग राखेका छन्। असोज 19 गते पक्राउ परेका महरालाई प्रहरीले सरकारी कार्यालय बन्द हुँदा त्यसको 10 दिनपछि मात्रै अदालतमा उपस्थित गराएको थियो। महरालाई नर्भिक अस्पतालमा महानगरीय प्रहरी वृत्त सिंहदरबारले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ हुँदै अदालतमा पेश गरेको थियो।